ओहो, कथाले त फेरि बाइक लिएरै किमाथाङका पुर्याउँछ है क्या त। यहाँनिर चाहिँ हेलिकप्टर चाहिँ पुरा आएको देखिन्छ अरे, तर बाइक चाहिँ लिएर आउने राइडरहरूमा चाहिँ यही मै परेछु फर्स्ट। अब यस्तो बाटो छ यार, यहाँदेखि त फेरि बाटो त साँघुरो भयो त, एक्कासी ठाडै ओह्रालो छ त। हामी चाहिँ यस्तो दामी झर्ना पुरा हातमा ठेला उठेको छ, यता पनि उठेको छ, यो हातमा पनि देखाउँ न। हिमालहरू देखिरहेको छ, जति माथि माथि आयो त्यति नजिक नजिक देखिरहेको छ यो हिमाल। पुरा सरहरू खाना बनाउँदै हुनुहुँदो रहेछ।
अब मोटर बाटो केही सेवा सुविधा होस् भनेरै अब हामी पनि।
किमाथाङका राइडमा चाहिँ जे होस् नेपाली राइडर फर्स्ट टाइम आइपुग्यो। यत्रो मेहनत गर्दा पनि अलिकति फ्रीमा गर्न मिल्ने चिजहरू नि गर्नुहुन्न यार। भिडियोमा एउटा लाइक र कमेन्ट गर्दा चाहिँ के बिग्रिन्छ र? आयो, सब्सक्राइब सुद्धा गर्नुहुन्न, फ्रीमा दिने चिज, अरू त के भन्ने साथी हो। यति चाहिँ एक शब्दमा यति भन्छु कि राइडिङको असली मजा लिनु छ भने चाहिँ तपाईँहरू एकचोटि सङ्खुवासभा जिल्लाको किमाथाङका राइड गर्नुहोस्।
उकाली चढौला ओह्राली झरौला, सात भन्ज्याङ भने पनि त्यो पनि।
अब यो हङकङ गाउँ भन्दा रहेछन् धेरैले, हुङगुङ रहेछ ठाउँको नाम चाहिँ एक्ज्याक्टली। अब यो ठाउँमा यो ठाउँको दृश्यहरू अवलोकन गर्दै मनमा नाना थरी क्वेसनहरू क्या, नेतृत्व तहप्रति, सरकारप्रति भनौँ न, सरकार भनेको त अभिभावक हो, तर एक्लै अर्कालाई लडाउन खेलमा लागेका छन्। विकासको निम्ति लडे कस्तो हुन्थ्यो होला, यो मनमा धेरै प्रश्नहरू खेलेका छन्। यति राम्रो भूमि यहाँ अब हेर्नु त कस्तो दामी देखेको छ। यहाँ खेती कसरी हुँदो रहेछ हेर्नु न यहाँ। अनि यहीँको मार्सी चामलको धानको भात खुवाएर चाहिँ टक्क पर्यटकलाई चाहिँ आकर्षण गर्नु सके। मनमा धेरै प्रश्नहरू उब्जिरहेका छन् यार, के हाम्रो देश किन नबनेको होला भनेर। यहाँनिर चाहिँ सायद हाइड्रो पावर लोकल स्तरमा उत्पादन गरेको हुनुपर्छ। त्यहाँनिर हाइड्रो पावर हो या पानी ट्याङ्की हो, त्यहाँ चाहिँ पाइप ल्याएर लगाइरहेको देखेँ मैले चाहिँ होइन। पानी ट्याङ्की पनि हुनसक्छ यो गाउँको लागि वितरण गरेको। कोही यो हुङगुङ गाउँको कोही हुनुहुन्छ यदि भने कमेन्ट गर्नु होला। हङकङ गाउँ, नेपालको हङकङ गाउँ पनि देखियो, यति सुन्दर रहेछ। र यो फाँटमा जति कुदे पनि कुदिनै सकिँदैन, यति यति लामो छ नि यो फाँट। मा कसम, मा कसम होइन साथीहरू, बवाल दानी हाँस्नुभन्दा के छ त यो ठाउँ। अब मेरो हातमा छैन, म विकास गर्न सक्दिनँ, मसँग खर्च छैन त्यत्रो लगानी, नत्र म मालामाल बनाइदिन्थेँ। अब अरू नेताहरू गएर पनि खर्च आफ्नो खल्तीको हाल्ने त होइन, र पनि खै किन हो विकास हुँदैन। म त केही कुरो बुझ्दिनँ यस्तो यो राजनीतिको कुरो त। कुनै पनि नेताले अहिले आफ्नो खर्चले विकास गर अरे भनेको मैले सुनेको पनि छुइनँ, होइन पनि होला, त्यसरी गर्दैनन् पनि होला, तर किन हो, के कारणले पछाडि पऱ्यो हाम्रो देश थाहा छैन। यो गाउँलाई के भन्छ दिदी?
हजुर।
यो गाउँलाई के भन्छ?
हुङ्गुङ।
हुङगुङ कि हङकङ? हुङगुङ चाहिँ हो। कुन गाउँपालिका?
यो
हजुर,
कुन गाउँ?
हामी नयाँ हो नि त। कुन यहाँको नगरपालिका कि गाउँपालिका के हो नाम?
सँगसभा।
सङ्खुवासभा त नगर जिल्ला हो। अनि यहाँ होला नि के गाविस?
हटिया गाउँ।
हटिया गाविस। कति नम्बर हो यो? 3 नम्बर। तपाईँको घर चाहिँ यो? अब यहाँदेखि के बजार आउँछ?
अब के बजार हुनु यस्तो गाउँ गाउँ गाउँ।
होइन, मतलब यस्तो गाउँ के गाउँ आउँछ अगाडि?
अब ऊ आउँछ पर दाङ्गो, त्यहाँदेखि लिङ्गाङ, लिङ्गाङदेखि च्याम्दाङ, च्याम्दाङदेखि ऊ सुम्बिसुर।
च्याम्दाङदेखि छोमसुर। छोमसुर पुग्छौँ आज हामी।
तपाईँको पुग्छ होला अब यस्तोमा जानु।
कति बेर लाग्ला हामी गुडुडु जाँदाखेरि?
त्यत्रो जाँदाखेरि 8 बजीतिर पुग्छ होला।
8 बजेतिर।
अहिले कति बजी छ?
कति बजे?
तपाईँहरू कहाँ जानुहुन्छ?
8, 5, ठ्याक्कै 5 बज्यो आज अहिले,
2 घन्टा त लाग्छ होला।
ठ्याक्कै 5 बज्यो।
तर छिट्टो जान्छ होला नि यसमा होइन?
हामी त छिटो कुद्छौँ।
त्यस्तै 1 घन्टामा पुग्छ होला, 6-7 बजीतिर पुग्छ होला त।
5 बजे भनेपछि 6 बजे पुग्यो भने त भाग्य भइगयो नि।
पुग्छ।
ल दिदी धन्यवाद। हामी नयाँ हो कि त्यही भएर सोधेको। ओहो, अब भनेपछि त हामी छमसुर पुग्यो भने त बबाल मजा भइगयो नि। उहु, जिन्दगीको रमाइलो हो यो हो नि त। दुःख गरेपछि जब फल मिल्छ नि तब त्यसको मजा अलग हुन्छ क्या। यति दुःख गऱ्यो नि कसम लाइफमा त्यो टायरै पड्केला बिग्रेला जस्तो फिल भएको थियो क्या मलाई चाहिँ, कसम होला। उहु, झन्नै लड्यो यार। ओहो नमस्ते है सबैजनालाई नमस्ते।
ओ नमस्ते। ल यस्तो बाइक कता आउँछ आउँछ
यो त अनि काली झान्ने खालको पो बोक्नु भएछ त।
जाने।
दुःख पनि हुन्छ,
पाउँछ त यहाँ काका,
सबै हुन्छ।
यो बन्दुक पनि भयो,
भयो भयो। यहाँलाई पछि सबै
तर यता पाउँदैन होला, यो लेखमा कालेज पाउँदैन होला,
अनि तपाईँ एक्लै मात्रै?
कहाँ त्यस्तो अब फेरि खेउसे भने पाउँछ होला अब।
ओइ
खोज्नु मिलेन पनि होला।
ल त ल आज
हजुर एक्लै मात्र हो, अरू कोही छैन?
अरू दाईहरू हुनुहुन्छ, लडाइँ त गयो बाइक। अनि मैले चाहिँ झोला बोकेको छु, उनीहरू चाहिँ
लिङ्गामा पुग्नु। ल ठिक छ ठिक छ।
कमाउने ल
हामी छ्यामसुर कि छमसुर के भन्छ पुग्छौँ।
हिँड्यो भने सुमसुर पुग्छ,
ल यस्तै हो बाटो,
यस्तै हो।
बाटो बाटो सबैलाई
उता अगाडि त मरेर आइपुग्यो नि हौ।
अब यो माथिको डाँडा पुग्यो भने,
रोजलो
हजुर
यो माथिको डाँडा पुग्यो भने छिटो पुग्छ।
त्यहाँबाट त यति मात्र हो
उडेर जानु नि
छोमसुर त्यहाँदेखि अगाडि जान्छ कि जाँदैन बाइक?
सुमसुर पुग्छ।
रोजलो दिने दौड्नु
जान्छ जान्छ।
कहाँसम्म जान्छ लु भन्नु त?
च्याङ्रिङसम्म जान्छ।
च्याङ्रे मिल
च्याङ्रिङ गाडी नै पुग्छ त्यहाँ, मोर्निङ गाडी पुग्छ।
त्यहाँबाट एक खण्ड हिँड्यो भने चाहिने बोटो पुग्छ।
हो। च्याम्रुङदेखिको किम्माथाङका कति घन्टा लाग्छ?
त्यहाँबाट छिटो हिँड्नेलाई 2 घन्टा, ढिलो हिँड्नेलाई 3 घन्टा लाग्छ।
बाइक आउँदा भइहाल्यो।
खोइ
च्याम्रुङ भनेपछि छोमसुरदेखि नै अगाडि हो च्याम्रुङ, होइन त? ल
ल ठिक छ ल।
ल हस्, ओके गुड गुड गुड। ल ल भनेपछि च्याम्रुङ भन्ने ठाउँ सम्झिनु पर्यो है त फेरि हामीले। हामी चाहिँ छोमसुरदेखि नै अगाडि च्याम्रुङ भन्ने ठाउँ चाहिँ गइयो भने त्यहाँदेखि चाहिँ छिट्टो हिँड्दाखेरि 2-3 घन्टामा पुगिन्छ भन्ने कुरा आयो। यहाँ माथितिर चाहिँ यो ढिस्को ढिस्कोमा यो जुन आलु रोपिएको छ, यो आलुको बारेमा पनि एउटा भिडियो चाहिँ बनाउन मन थियो। खन्ने बेला चाहिँ कहिले होला? छ्युमसुर च्याम्रुङ भन्ने ठाउँ सम्झिनु पर्यो। हामी हङकङ हुङगुङ बजारदेखिको हुङगुङ गाउँदेखिको अलि अगाडि एउटा गाउँ आयो। यो गाउँ चाहिँ के हो थाहा भएन, हुङगुङ नजिकै पर्छ यो गाउँ। अत्यन्तै सुन्दर गाउँ छ, स्कुल पनि देखियो सानो। र यो गाउँबाट, गाउँको थाप्लो थाप्लोबाट सिधा हामी जाने चाहिँ यो परको डाँडा काटेर अझै अगाडि जानुपर्नेछ। रात ढल्दैछ र हामी चाहिँ छोमसुरबाट हामी अझै अगाडि एउटा ठाउँ चम्सुर कि के भन्नुभयो बिर्सिहालेँ यार, अहिले भर्खरै अगाडि बढ्दैछौँ हामी। यहाँको बाटो चाहिँ पुरै भिरबाट ग्यापिङ उठाएर चाहिँ यसरी निकै फराकिलो चौडा बाटो बनाइँदै रहेछ। अब हामी लिङ्गम तर्फको यात्रामा छौँ। हेर्दाखेरि नजिकै देखिन्थ्यो तर पुरै घुम्तीभित्र पसेर जानुपर्दो रहेछ। हेर्न सक्नुहुन्छ यता अगाडि झरना देखिन्छ, खोलाहरू पनि देखिन्छ र यस्तो पहाडहरू फुटाएर तलबाट चाहिँ ग्यापिङ वाल उठाएर यसरी बाटोहरू धमाधम बनाइँदै रहेछ। यतातर्फको बाटो चाहिँ उता अगाडिको चाहिँ बाटोको लेभल पनि साह्रै नै भिरालो, अनि जुन त्यो सोलिङ गर्न ल्याएको ढुङ्गाहरू पनि सबै खोलाको ठुल्ठुलो ढुङ्गा। हुन त त्यो माथाडि अरू मिक्सिटीहरू अरू हाल्नु बाँकी नै होला, तर हिँड्नेलाई चाहिँ धेरै सास्ती देखेँ मैले चाहिँ। आमामामा, यहाँ अगाडि फेरि यस्तो झर्ना आइपुग्यो, यस्तो झर्ना आइपुग्यो, कसम यस्तो बबाल झर्ना। लगो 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 लगो, हानो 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 हानो, तरिकाले फेरि तान्नु परेको त। म चाहिँ छेउदेखि जानु पर्यो, यता छेउदेखि फेरि ढुङ्गो चिप्लो जस्तो देखियो। ल साथी त पार हुनुभयो, अब मेरो पालो, म पार हुने हो कि होइन, अब दिमाग खराब यार।
ल अब मेरो पालो भित्ताबाट अरे छेउबाट हाले यहाँ चाहिँ। अब भित्ताबाट भन्नुहुन्छ, कहाँ भित्ताबाट लान्छु? यताबाट छ त ठाउँ। उहु, भित्ताबाट भन्नुहुन्छ यार बुढो। अर्को त फस्यो फस्यो, अर्को पनि फसोस् भनेर हो कि के हो मेरो बुढो दाइ? उहु, जिन्दगीमा होइन सर, जिन्दगीमा यात्रा गरियो होइन। ल खोलो चाहिँ तरियो जेने तेने, एकदम डेन्जर खोला थियो। दिदी नमस्ते, आमा टाढै पुगेर आउनुभयो?
ए त्यहाँ दाङको पुगेर आयो।
दाङगुवा भन्छ यता।
त्यो गाउँ दाङ,
अनि तपाईँको गाउँ चाहिँ कता?
हाम्रो गाउँ चाहिँ अलिक पल्लो थेमुछी,
के गाउँ भन्छ? छेमेची, छिमेची, थ्यामुची गाउँ।
थेमुछी भन्छ हाम्रो थेमुछी।
कुन गाउँ हो?
अहिले यहाँ यताबाट चाहिँ फाराङ छ कि, अनि अहिले फाराङको यताबाट चाहिँ थेमुछी,
यहाँ वराको गाउँ, तलको गहिरो।
यताको चाहिँ ऊ
यो खोला के खोला हो?
यो हाङटा खोला भन्छ।
हाङटा खोला। अब हामी छोमसोर कि के पुग्न कति घन्टा लाग्ला?
आउँदैछु म त खै 2 घन्टासम्म पुग्छ।
2 घन्टा। ए हस्, ल ल हामी चाहिँ अगाडि बढिरहेका छौँ निरन्तर। अब चाहिँ लगभग लगभग कष्ट काटिए जस्तो छ। जुत्ता त अघि नै भिजिहाल्यो, अहिले त भिजेन, तर पनि पुरै गिज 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 भइरहेछ। जुत्ता हिलै हिलो भइरहेछ माटोहरू लागेर। के गर्ने यार, जिन्दगीमा यस्तै छ। तपाईँहरूलाई भिजिट त गराउनु नै छ होइन, त्यो भएर हामी कष्ट सहेर पनि यसरी चाहिँ भिडियो निर्माणको निम्ति हिँडिरहेका छौँ। यस्तो डेन्जर छ, यहाँदेखि झऱ्यो भने जिन्दगी छैन, एकैचोटि स्वर्ग अर्को जुनीमा पुगिन्छ सिधै। हामी निकै ओर आइपुग्यो, कुदेका कुदै छौँ, तर फेरि अगाडि एउटा खोला जस्तो देखिरहेको छ। फेरि यो खोला पनि निकै ठुलै छ जस्तो छ। हेरौँ, हिमालबाट बगेर आएको खोला, यिनीहरू हिमालबाट आएको पानी हो सिधै। अनि त्यही पानीबाट उब्जेको यहाँको धान मकै गहुँहरू बबाल दामी। र यहाँ विभिन्न यो पाखा आउँदै चाहिँ ढुङ्गाको ठुलो ठुलो वालहरू लगाएको देखियो, ग्रेट वाल जस्तो। सम्भवतः पहिले पहिलेका बाजेहरूले चाहिँ आफ्नो सिमाना लगाएको पनि हुनसक्छ, आफ्नो बारीमा अरूको गाईहरू नआओस् भनेर। मैले चाहिँ यसो निहाल्दाखेरि तल तलको ठुलो ठुलो खर्क चौरीहरूमा चाहिँ ठुलो ठुलो पर्खाल लगाएको देखेँ कि। त्यो भएर अब यो ठाउँकोले त हेर्नुहुन्न होला मेरो भिडियो त होइन। हामी चाहिँ हङकङ हुङगुङ बजारदेखि अगाडि जाँदैछौँ, किम्माथाङका हिँडेको सङ्खुवासभा जिल्लाको। अब आज कहाँसम्म पुगिन्छ थाहा छैन। अब यात्री गन्तव्यविहीन यात्री हामी। हिँड्नु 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 हिँड्नु। अब चाहिँ यस्तो अत्यन्तै कठिन, आइए अब यस्तो बाटो छ यार, यहाँदेखि त फेरि बाटो त साँघुरो भयो त एक्कासी। आइए ठाडै ओह्रालो छ त जिन्दगीमा। खुट्टा चाहिँ झारेपछि फेरि यस्तो अप्ठ्यारो हुन्छ नि, फेरि माथि बाइकमा चढाउन निकै कठिन हुन्छ। त्यो भएर भरिसके खुट्टा नझार्ने चाहिँ कोसिस गर्नु, लड्ने अवस्था छ भने त गर्नै पर्यो होइन, नत्र भने खुट्टा नझारिकन कुदाउँदा राम्रो। अब फेरि यो खोला त सानो सानो नै देखियो देखिन त, निकै गहिरो छ त यार यो पनि। आम्मामामा निकै गहिरो छ झर्ना। वाउ, What a nice झरना! Wow, waterfall! What a waterfall! Wow! Finally guys. अब चाहिँ फेरि एकदम साँगुरो भिरको बाटो आयो, पुरा अक्करको भिरको बाटो। वान मिस्टेक गेम ओभर, यस्तो यस्तो भिरको बाटो आइरहेछ अहिले डेन्जर तरिकाले। अब बाइक कहाँसम्म पुर्याउने हो होइन? यो बाटोमा चाहिँ अहिलेसम्म कसैले बाइकै कुदाएको एउटा पनि बाइक देखेको छैन। यत्रो कतिवटा बस्तीहरू छिचोलेर आइसक्यो, बाइक एउटा देखिएन। सबै ट्र्याक्टरहरू चाहिँ अलिअलि ट्र्याक्टरहरू नै कुदेको देखेकै छैनौँ हामीले। यस्तो ठाउँमा हामीले बाइक लिएर आयो। हामी चाहिँ यस्तो दामी झर्ना भए ठाउँमा आइपुग्यो सरर। अब यो झर्नालाई पनि काट्दै हामी अगाडि बढिरहेका छौँ। अब चाहिँ पुरै अक्करको तारे भिरको बाटो आयो। अब सम्भवतः यो अगाडि डाँडा कटेपछि कस्तो बाटो आउँछ अब हेरौँ। यो सायद आर्मीले खनेको बाटो हुनुपर्छ, किमाथाङका जाने बाटो। यो भिरै भिरबाट यसरी खनेर लगेको छ, जसलाई चाहिँ हामीले यो मनाङ मुस्ताङ हुम्ला जुम्लातिर भनिन्छ नि त्यो। आमामा ओहो, जिन्दगीमा यार यत्रो मेहनत गर्दा पनि अलिकति फ्रीमा गर्न मिल्ने चिजहरू नि गर्नुहुन्न यार। भिडियोमा एउटा लाइक र कमेन्ट गर्दा चाहिँ के बिग्रिन्छ र? आयो, सब्सक्राइब सुद्धा गर्नुहुन्न फ्रीमा दिने चिज, अरू त के भन्ने साथी हो। किनभने म्याक्सिमम् यो भ्युवरहरू चाहिँ सब्सक्राइबै नगरिकन हेर्नुहुन्छ क्या। सब्सक्राइब गरिदिनु भयो भने मोटिभेट मिल्छ नि, वा मेरो यति सब्सक्राइबर भयो भन्ने हुन्छ। अझै धेरै चाहिँ ठाउँहरूमा जान मन लाग्छ तपाईँहरूको ठाउँको पनि होइन। एउटा भिडियो मान्छेहरू पैसा बोलाई दिदी बोलाउँछ डकुमेन्ट्रीको लागि, नगरपालिका गाउँपालिकाबाट लाखौँ रुपियाँ चाहिँ हसुर्छन् त्यहाँका स्थानीयहरूले। स्थानीय भनौँ न, अब यस्तै डकुमेन्ट्री बनाउँछु यताउता भनेर हामी त फ्रीमा हजुरहरूको ठाउँ आउँछौँ।
हामीले त्यो हुङ्गुङ गाउँको पल्ला छेउको यता वारीबाट हेर्दाखेरि यस्तो दृश्य देखियो, दामी देखिएको छ। अब यो दृश्य निहाल्दै हामी चाहिँ अगाडि नै बढ्दैछौँ।
म चाहिँ त्यहाँनिर चिप्लेर झन्डै भिरदेखि झरेँ यार। यहाँ चाहिँ फेरि जेसिबीहरू यस्तोहरू ट्र्याक्टर स्याक्टर देखियो। यो चाहिँ के ठाउँ भन्छ हौ दाइ? के ठाउँ आइपुग्यो हामी?
यहाँ अगाडि डाङडुङ भन्छ, यहाँ अगाडि गाउँ छ नि,
डाङडुङ। एउटा सानो भित्तामा डाङडुङ गाउँ। ए अनि यो चाहिँ
यहाँ चाहिँ के भन्छ थाहा छैन।
यता अगाडि के आउँछ अब?
अब लिङ्गम चेप्टाङ
लिङ्गम, छेप्थाङ अनि
त्यस पछाडि अगाडि खै के आउँछ,
छे। कहाँसम्म हामी बाइकमा जान सकिन्छ? किमाथाङका हिँडेको हामी
पुगिन्छ होला बाइकमा।
किमाथाङकै पुग्यो होला?
खै उता त हामी गएको छैन, हामी त यहीँ डाँडासम्म मात्रै हो। गाडी त गइरहेको छ नि ट्र्याक्टर,
कहाँसम्म जान्छ गाडी चाहिँ?
खै किमाथाङसम्म जान्छ होला गाडी।
हो र? ओहो, कथाले त फेरि बाइक लिएरै किमाथाङका पुर्याउँछ है क्या हो त। यहाँनिर कहाँ हो आर्मीले अस्ति ब्रेक थ्रु भएको थियो नि, कहाँ हो?
के भयो
ब्रेक थ्रु भयो भन्थ्यो त चाइना जाने बाटो।
खै जाने जाने बाटो अलि अगाडि
ए तातो हुन्छ होला है यस्तो भित्र सुत्दा।
तातै हुन्छ।
कस्तो दामी।
डाँडा गएर यो लामो
हामी हङकङ बजारबाट हङकङ बजारबाट र यो डाङडुङ बजार
हुँदै यहाँ अगाडि आइयो र यहाँनिर चाहिँ दाईहरू बस्नुभएको छ यसरी चट्टसँग यहाँनिर।
बाटो खोल्नको लागि यो प्रोजेक्ट ए यसरी कोट बनाएर बस्नु भएको छ है। लिङ्गम पुग्न कति समय लाग्छ?
आधा एक घन्टा लाग्ला।
एक घन्टा लाग्छ अझै? बाटो चाहिँ कस्तो छ?
है बाटो यस्तै हो,
उता सजिलो छ कि?
अलि माथि डाँडाबाट सजिलो छ।
ए ल, त्यसो भए अब हामी डाङडुङबाट अगाडि।
ल यसरी यो भिर कोपरेर यसरी ट्र्याक त खोलिएको रहेछ, तर हेर्नु न अब यो कहिले बनिसक्ने हो जिन्दगीमा, होइन? आमामामा लो अब चिप्लिने माटो आइपुग्यो। अघि गिटीमा हिँडेको थियो भने अब माटोमा आइपुग्यो, हेर्नु त। आमामा अब रात आउँदैछ, यहाँनिर हिमालहरू देखिरहेको छ, जति माथि माथि आयो त्यति नजिक नजिक देखिरहेछ यो हिमाल। यो हिमाल पनि काटेर अगाडि जानुपर्छ अरे। हामीले तपाईँहरूलाई चाहे जति दुःख गरे अनुसारको चाहिँ हामीले ठ्याक्कै राम्रो दृश्य चाहिँ देखाउन सकिएन, किनभने हामीले पनि हेर्न सकिएन, किनभने यो तुवालो लागेको छ। हामी जति हिँड्यो यहाँ स्थलगतमा त देखियो, तर यहाँदेखि कस्तो देखिन्छ पारिपारिको हिमालहरू, भ्यूहरू, त्यो चाहिँ तपाईँहरूलाई देखाउन सकिएन। हामीले पनि हेरेको छैनौँ, त्यसमा चाहिँ हामीले कन्जुसाइ गरेर नदेखाएको नसोच्नु होला। ठिकै छ, यहाँको राइड चाहिँ यस्तै भइरहेको छ। कठिन यात्राको बावजुद पनि हामी तपाईँहरूलाई निरन्तर अगाडि बढाइरहेका छौँ। सब्सक्राइब गर्नुहोला अनि लाइक केही न केही लेखिदिनु होला, कमेन्ट गर्नुहोला अथवा फिडब्याक दिन सक्नुहुन्छ। फेरि कहाँ आएर जाकियो हो माटोमा, फेरि हेट्टेरी ढुङ्गामा जाकियो अघि, अब माटो आयो, फेरि काल आयो। यहाँ हेर्नु न, काल, पुरा काल। तान्दैन त हौ दाइ। आम्मामामा हट्टेरी तान्न छोडो त मेरो बाइकले त। हट्टेरी। अब यहाँदेखि के ठाउँ आउँछ सर?
यहाँबाट लिङ्गम
लिङ्गम कति बेर लाग्ला अब?
खै त्यो चाहिँ थाहा भएन हामीलाई।
अब तपाईँलाई बढी लाग्यो त्यही 1 घन्टा।
आज एक घन्टा
बढी लाग्यो भने नभए तपाईँ ठ्याक्कै आधा घन्टा 20-25 मिनट।
अच्छा,
कति कामले हिँड्नु पर्छ हौ यो
हामी उता चाइना कहाँसम्म जान्छ होला नि बाइक?
बाइक त उता छुमसुर कट्छ।
छुमसुर कट्छ।
गुड्ने छ भने जता पनि गुड्छ, तर अलिकति ठाउँले साथ दिएन होला।
हिँडेर चाहिँ कति लाग्छ टाइम?
यहाँ चाहिँ सेम्बुङ ए के अरे छुमसुर कि के आउँछ अरे अब? लिङ्गम। लिङ्गम पुग्ने बेला चाहिँ यहाँ पुरा सरहरू खाना बनाउँदै हुनुहुँदो रहेछ। र
सर होइन, हामी यहाँ सडकमा काम गर्ने हामी लेबर।
ल यहाँनिर चाहिँ अनि दाईहरू चाहिँ अब बबाल दामी भयो, यस्तो बाटोमा बाइक ल्याउने भन्नुहुन्छ।
एकदम
अरूले ल्याउँदैन यहाँ?
अहिलेसम्म चाहिँ कोही देख्नु भएको छैन।
खै मैले नि हामीले नि देखिनौँ दिनभरिमा। खै
एक कारणले हामीले शुभ यात्रा राम्रो होस् भनेर।
अपहरणको हेली चाहिँ उडेको देख्यो,
हेली चाहिँ जान्छ तर बाइक आउँदैन थियो यहाँ।
बाइक आउँदैन।
लु
बाइक पनि हेली जस्तो उडा बन्ने पऱ्यो हामी एकदम।
ल यहाँ भाइहरू पनि हुनुहुन्छ, भ्लगमा सामेल गरौँ नि त। आउँछ है सबै भ्लग आउँछ नेपाली राइडरमा, यदि युट्युब चलाउनुहुन्छ भने हेर्नुहुन्छ भने उयो फोटो खिचिराख्दा नि हुन्छ, बाइकमा लेखेको छ।
ठिक छ सर। हजुर
नेपाली राइटर।
ल र भाइहरूलाई पनि सामेल गराइयो। अब चाहिँ रात पनि पर्दैछ, आगो ताप्दै आनन्द छ होइन त जिन्दगी
जिन्दगी आनन्द भन्दा सर बिजोग छ हो। हामी पनि यसो अब मोटर बाटो केही सेवा सुविधा होस् भनेरै अब हामी पनि त्यही सेवा सुविधाकै लागि बनाउनको लागि खटेछौँ।
बनाउँदै हुनुहुन्छ नि त होइन? ल हस् है त, ल ओके। हामी यस्तो पटर लाग्दो जङ्गलमा आइपुग्यो, यस्तो पटर लाग्दो। यो बाटोमा अहिलेसम्म एउटा गाडी, एउटा ट्र्याक्टर, एउटा केही पनि भेटेकै छैन, नाम निशाना केही पनि। अब थोरै त्यहाँ दाईहरू भेटिनु भयो, खोटाङ्गे दाईहरू। अनि यस्तो छ अवस्था। किमाथाङ
किम्माथाङका राइडमा चाहिँ जे होस् नेपाली राइडर फर्स्ट टाइम आइपुगेको हो क्या यो बाइक लिएर चाहिँ। मलाई त त्यस्तै लाग्न थाल्यो त यार। होला अब यहाँको स्थानीयहरूले कहिले कसो काम पर्दा ल्याए त होला ठुल्ठुलो बाइकहरू एक्सआरहरू, तर यसरी राइडकै लागि भनेर चाहिँ सम्भवतः नेपाली राइडर पहिलो हुनुपर्छ। र मेरो ढिपीले गर्दाखेरि यहाँ दाईहरू पनि पर्नुभयो मेरो फन्दामा, हल्का अब घबराई पनि राख्नुभएको छ, मतलब घुर्दाखेरि कसरी जाने भन्ने कुरा। अनि यता फ्युल पनि कम भइसक्यो, हामी लगभग खाँदबारीदेखि ठ्याक्कै 118 किलोमिटर आइसक्यो। अब त्यतिमा अब फुल ट्याङ्की फ्युल सकिन्छ भने त अब के गर्ने, घुर्दाखेरि चाहिँ हामीलाई अब समस्या पर्ने हो कि जस्तो चाहिँ लागिरहेछ। अब हेरौँ, देखा जाएगा। भनेपछि ब्रदरहरू पनि छक्क पर्नुभयो, हामीले पनि यत्रो दिन भइसक्यो आएको यतातिर बाइक कसैले पनि एउटा पनि बाइक घुरेको पनि देखिँदैन, आएको पनि देखिँदैन, भेटिँदैन। अनि यहाँनिर चाहिँ हेलिकप्टर चाहिँ पुरा आएको देखिन्छ अरे, तर बाइक चाहिँ लिएर आउने राइडरहरूमा चाहिँ यही मै परेछु फर्स्ट। नेपाली राइडरको बाइक चाहिँ सरर राइडिङ भ्लग बनाउँदै आएको चाहिँ फर्स्ट चाहिँ नेपाली राइडर नै परेछ। अब अरू कोही हुनुहुन्छ यदि राइडरहरू भने चाहिँ कमेन्ट गर्नुहोला, मैले आफ्नो उयो लिन खोजेको होइन, केही छैन होइन, म ठुलो मान्छे, म के हो के हो मै हुँ भन्न खोजेको चाहिँ होइन है। फेरि म सानो मान्छे, म हावा मान्छे हो, मलाई बाल भएन, मलाई ठुलो बनिनु पनि छैन, केही छैन। तर समग्रमा चाहिँ यो यस्तो बाटोमा पनि ल्याउने भनेर त्यो सरहरू पनि छक्क पर्नुभयो क्या। अनि त्यो भएर चाहिँ मैले भनेको। र अझै हामी चाहिँ 1 घन्टा लाग्छ अरे लिङ्गम कि लिङ्गम भन्ने ठाउँ पुग्ने चाहिँ 1 घन्टा जति लाग्छ अरे। यो जङ्गलै जङ्गलको बाटो छ, इनकेस केही भएर चेन मात्रै फुत्क्यो अथवा टायर मात्रै पङ्चर भयो भने जिन्दगी सिद्धियो। टायर बेगारै कुदाउँछु भन्दा पनि मिल्दैन, त्यो उकालोमा चढ्दै चढ्दैन, हावा मात्रै खुस्क्यो, कसैले खुस्काइदियो भने पनि जिन्दगी सिद्धियो यहाँनिर चाहिँ। किनभने एक्स्ट्रा यो हावा हाल्ने 100 रुपियाँमा आउँथ्यो, त्यो पनि बोकेको छैन हामीले। टायर पङ्चर भयो भने टायर पङ्चर पनि बोकेको छैन, केही बोकेको छैन हामी। विदाउट रेनकोटको मैले मासाला रेनकोट चाहिँ मैले बोकेको छु, ब्यागलाई उडाउने पनि बोकेको छु, किनभने यस्तो बिचमा पानी पऱ्यो भने त जिन्दगी जिरिप। अब त्यो पनि अगाडि साथीहरूले बोके कि बोकेन नि थाहा छैन। यहाँनिर एउटा को बोलेको भन्ने एउटा जेसिबी रहेछ। यस्तो यत्रो ठुल्ठुलो मेसिनहरू त, यत्रो करोडौँको मेसिनहरू त यसरी कुच्याएर यहीँ बिग्रेपछि यहीँ फालेको छ भनेपछि हाम्रो यो लाख रुपियाँको बाइक त यहाँ बिग्रियो भने त के गर्ने, यहीँ फालेर जानुपर्ने बाध्य हुने रहेछ यार। यी झन्डै लडे, हिलै हिलो भयो, जुत्ता पनि सबै थोक। किनभने रोडमा काम गर्ने दाईहरूले त अब ढुक्कै यहीँ रोडैमा बसिराख्नु हुने दाईहरूले त अब भन्नुभयो कि यहाँ कसैले बाइकै ल्याउँदैन भन्नुभयो भनेपछि हामी कस्तो मूर्ख मान्छे त होइन। म त यसै पनि मूर्खै मान्छे हो, जाँदैन त्यता जाँदैन भन्दाखेरि कता जाँदैन अरे भन्दै लाने मान्छे हो म। हिजो पनि मैले भनेको छु नि तपाईँहरूलाई, भोट खोला उता दोभान झर्दाखेरि, वरुण दोभान झर्दाखेरि त्यस्तै हो। म तपाईँहरूलाई कि यहाँसम्म चाहिँ बाइक जाने रहेछ भनेर चाहिँ पार्नलाई र प्रमाणसहितको भिडियोको लागि चाहिँ यसरी बाइक मार्फत यसरी कष्ट सहेर बरु पैदल हिँडेको भए आनन्द भिडियो बनाउँदै फोटो सेल्फीहरू खिच्दै आनन्द हिँडिन्थ्यो नि त। र पनि हामी यसरी दुःख कष्ट सहेर हामी तपाईँहरूकै लागि भनेर यसरी खटेको हो, नत्र यहाँ यो जबरजस्ती छैन नि त। हामी ठाडै ओह्रालो झर्दैछौँ, सोलिङ लगाएको बाटो आयो। सायद यहाँ पारीतिर बत्ती बलिरहेको एउटा सानो गाउँ जस्तो देखियो, सम्भवतः लिङ्गम भनेको त्यही गाउँ हुनुपर्छ। यहाँ चाहिँ सोलिङ लगाएको बाटो आयो, ठिकैको सोलिङ छ यहाँनिर। अब आफै विचार गर्नु न तपाईँहरू, यस्तो सोलिङ लगाएको बाटोमा त गिदी हल्लिन्थ्यो भने त्यत्रो यत्रो खोलाको बगरको ढुङ्गा ल्याएर गुडुडुडुडु लगाइदिएको थियो, त्यस्तोमा हामी कसरी आइयो होला। म अहिले फेरि आफै सोचमा परिसकेँ, अब कसरी घुर्ने होला, कसरी पो आइयो यार जस्तो फिल भयो क्या। मतलब कान टुँ गरेर यस्तो कहाँ पुगेँ, कुन दुनियाँमा पुगेँ यस्तो नि। म आफै आइरहेको छु होइन, आफैलाई त्यस्तो फिल भइरहेछ क्या।
अब तपाईँहरू हेर्नैलाई त झन् अब अचम्मै लागिरह्यो होला, कसरी घुर्ने होला, अनि यो पेट्रोलहरू सकियो भने के गर्ने, दिमागमा कसरी आयो यार त्यस्तो बाटो जस्तो लागिसक्यो आफूलाई। हट्टेरी। अब कति बेर लाग्छ हेरौँ। यहाँ एउटा के घर जस्तो देखियो। अहिलेसम्ममा एउटा गाडी तलदेखि आउँदै गरेको देखेँ, सायद के हो ट्र्याक्टर जस्तो छ, अब हेरौँ। अहिलेसम्ममा गाडी भेटेको भनेको एउटा भनेको गाडी हुन्छ यत्रो, यो त स्काभेटरको रहेछ यार बाटो बनाउने। जम्मा जम्मी एउटा गाडी भेटियो भनेको त स्काभेटर बाटो बनाउने, छुक्क जिन्दगी। एउटा पनि गाडी ट्र्याक्टर केही भेटेको छैन क्या अहिलेसम्म। एउटा ट्रक के ट्र्याक्टर आउँदैछ भनेको यत्रो आउँछ ट्र्याक्टर, हिँड्न सक्ने भए पो आउँछ, ट्र्याक्टर त जेने तेने कुद्छ। तर म यति चाहिँ एक शब्दमा यति भन्छु कि राइडिङको असली मजा लिनु छ भने चाहिँ तपाईँहरू एकचोटि सङ्खुवासभा जिल्लाको किमाथाङ्का राइड गर्नुहोस्, जुन चाहिँ खाँदबारीदेखि स्टार्ट हुन्छ। धेरै पनि छैन, लगभग सरदर 158 कि 180 किलोमिटर अरे किमाथाङ्का। गुगलमा हेर्नु सक्नुहुन्छ तपाईँहरू। तपाईँहरू यसरी तारान्तार धाएर आउनु पर्दैन नि त, एक दिन एक ठाउँमा बस्ने, अर्को दिन अर्को ठाउँ बस्ने, आनन्दले आउन सक्नुहुनेछ। र यस जे भए पनि राइडिङको असली मजा लिनु छ भने चाहिँ एकचोटि सङ्खुवासभा राइड गर्नुहोस्, किमाथाङ्का राइड। म यति नै भने एक शब्दमा, किनभने म पनि एउटा साधारण एउटा राइडरको नाताले भन्नुपर्दाखेरि सजेसन दिएको। यहाँनिर देख्न सक्नुहुन्छ बत्ती नै बत्ती देखिराखेको छ। यो सायद यो के गाउँ होला, सायद हाइड्रो पावरको त होइन, स्कुलहरू जस्तो पनि देखिराखेको छ। सायद लिङ्गम गाउँ यही हुनुपर्छ। हामी चाहिँ यहाँ ठ्याक्कै कति किलोमिटरमा यहाँ आइयो त भन्दाखेरि 129.7 भनेपछि 130 किलोमिटर खाँदबारीदेखि ठ्याक्कै 130 किलोमिटरमा यो एउटा गाउँ आइपुग्यो। अब यो गाउँको नाम के हो? हामी चाहिँ फेरि घुर्दैछौँ। अघि तल लाइट देखिएको बजार चाहिँ कटो बजारको बजार अथवा त्यो बत्तीहरू देखिएको गाउँको सिरान सिरानबाट बाटो अगाडि गयो तेर्सो तेर्सो, अनि सायद त्यही होला लिङ्गम गाउँ भन्ने लागेर हामी फेरि रिटर्न हुँदैछौँ। अब त्यहाँ लिङ्गम गाउँ भए पनि चिङ्गम गाउँ भए पनि अब त्यहीँनिर हामी बास माग्ने कोसिस गर्छौँ, किनभने रात परिसक्यो, हामीसँग यो रात हिउँदी गएर अभर पर्नु छैन। एउटा मेन बाटोबाट यसरी ओह्रालो झरो के। अब सायद लिङ्गम गाउँ यही हुनुपर्छ, हाम्रो अड्कल हो। हामी चाहिँ अब यसरी रात हिउँदी बिचल्लीमा परिन्छ, पुरै भिजिएको पनि छ, फेरि तिघ्रादेखि उँधो सब प्यान्ट पनि भिजेको छ, जुत्ता हिलै भिजेको चुर्लुम्म, अनि त्यसपछि त यो धुलो हिलो ठाउँ ठाउँमा पानीमा अनि सबै हिलै हिलो भएको छ। यस्तै हो, मान्छेहरू भन्नुहुन्छ या हिलो जुत्ता लाएर हिलो मैलो कपडा मैलो ज्याकेट, यदि एकैछिनमा एकै दिनमा ढुटो हुन्छ त चाहिँ अनि के धुनु के धोइराख्नु, हिलोमा लाउने हो। त्यो भएर यस्तो छ। यहाँनिर एउटा गाउँ आयो, हेर्न सक्नुहुन्छ। र यो के अरे गुम्बा कि के अरे चैत्य, अनि माने माने लेखकको माने औलाको जाने के भन्ने हुन्छ नि, माने नै माने छ त वरिपरि। यहाँ एउटा गाउँ आयो, अब यो के गाउँ हो कि हाइड्रो पावरको यो लाइटै लाइट छ। ल ठ्याक्कै आउन चाहिँ आयो। के गाउँ भन्छ हौ दाइ यसलाई?
लाटपाकोमा जाने हो लिङ्गम।
किनभने यहाँ अहिले पाहुना पनि छैन, अनि सुत्ने ठाउँ अलग खुल्ला छ।
यो तल्लो होटल हो,
यहाँ पोहोर गाड्ने
त्यहाँ टोटल
त्यहाँ
बाइक यहीँ राख्दा भयो होइन?
बाइक जान्छ छिर्छ।
बाइक यहीँ राख्नु।
ए ल ओके, ठिक छ ठिक छ। लिङ्गम गाउँ आइपुगेछ हामी।
LINGAM Lingam sir. हामी चाहिँ 6:54 हामी चाहिँ यो लिङ्गम भन्ने ठाउँ आइपुग्यो। यो चाहिँ समुद्र सतहदेखि 2200 मिटरको हाइटमा र खाँदबारीदेखि हामी ठ्याक्कै 130 किलोमिटर यात्रा गरिसकेपछि हामी यो लिङ्गम भन्ने ठाउँमा आइपुग्यो। हाम्रो यात्रा चाहिँ किमाथाङ्गासम्मको हो। यहाँदेखि चेपुवा 45 मिनटमा पुगिने रहेछ। यो ठाउँको नाम चाहिँ लिङ्गम भयो।
हजुर,
अब यहाँदेखि के के ठाउँहरू आउँछ?
यहाँदेखि छुमसुर च्याम्दाङ आउँछ एउटा गाउँ, अनि त्यहाँदेखि छुमसुर, त्यहाँदेखि गाउँै छैन, डाइरेक्ट किमाथाङ्गा
छुमसुर, च्याम्ताङ, किमाथाङकै जान्छ त बाइक?
जाने। माथिसँग अहिले जोडेकै छैन।
ए, ब्रेक थ्रु भएको ठाउँ चाहिँ कहाँ जोडेको ठाउँ चाहिँ?
त्यही हो थोङ्गाखो भन्ने ठाउँ छ।
धोङदक्पा।
उताबाट नि हल्का यो ट्र्याक चाहिँ ओपन गरिसकेको छ पहिला माथिबाट, अनि यताबाट जोड्न चाहिँ लगभग लगभग
बाटो त अनि काल थियो नि त यता त, भोट खोला के भन्छ।
खतम छ नि तपाईँको हटियादेखि सिरानतिर।
आमामामामा, अटेरी।
फेरि यो उसमा चाहिँ यता यो यही एरिया हो क्या राम्रो भनेको, फेरि गाह्रो भनेको त्यही एरिया।
भनेपछि अप्ठ्यारो चाहिँ हामी पार गरेर आइसक्यो।
अब त अप्ठ्यारो बाटै छैन नि यहाँसम्म त।
ल ल, यहाँ सरले चाहिँ जानकारी पनि दिनुभयो अब भोलिको लागि। यहाँदेखि उता त फिलिली अरे, पुरै फिलिली भनेपछि अब यो बाइक चाहिँ कता लानुभयो मेरो साथीहरूले? जति अप्ठ्यारो हिँड्नु थियो हिँडिएछ आजै जिन्दगीमा। अब त फिलिली पो छ अरे त हौ, फिलिली हौ।
अब उता चाहिँ भइगयो।
अँ, छमसर कि धङदप्पा भन्ने ठाउँसम्म जान्छ अरे, धङदप्पा, जुन ठाउँमा ब्रेक थ्रु भएको।
ए
साथीहरू, यतिखेर हामी चाहिँ 7 बज्न आँट्दाखेरि चाहिँ ठ्याक्कै यो लिङ्गम भन्ने ठाउँ आइपुग्यो, जुन चाहिँ खाँदबारीदेखि ठ्याक्कै 130 किलोमिटर। अनि अब यहाँनिर एउटा होमस्टेमा चाहिँ हामी यहाँ बस्छौँ। अत्यन्तै सुन्दर होमस्टे छ र यो लिङ्गम गाउँ पनि अत्यन्तै सुन्दर रहेछ। हामी यहाँको दृश्य भोलि बिहान कैद गरेर यहाँदेखि यात्रा अगाडि बढाउँछौँ। र यहाँदेखि अगाडि चाहिँ अत्यन्तै राम्रो छ बाटो भन्ने चाहिँ जानकारी पनि पाइयो। एकदम खुसी पनि महसुस भइरहेको छ। जति हिँड्नु थियो अनाकन्टार हिँडिसक्यो अरे, अब त फिलिली भने पछाडि मन खुसी पनि भएको छ। र हातमा ठेला उठेको छ, हेर्न सक्नुहुन्छ। ए, पुरै ठेला उठेको छ यहाँ देख्नुहुन्छ, पुरा हातमा ठेला उठेको छ। यता पनि उठेको छ, यो हातमा पनि देखाउँ न। ए, यहाँ समात्ने ठाउँमा पुरा ठेला उठेको छ र यहाँ पनि उठेको छ। यसरी चाहिँ बाबुआमाले काम लगाएको थियो भने यस्तो दुःख गरिन्थ्यो, गरिँदैन थियो। ल, आजको भ्लगबाट बिदा माग्छु। नमस्ते, सब्सक्राइब गर्नुहोला, फेरि पनि अर्को भिडियोमा भेट्नेछौँ।
असनैको रातो साडी।
दिनु ल, यहाँ त फेरि यी फालेर हिँडे पनि हुन्छ, फेरि बिग्रियो भने त होइन। तपाईँहरूको चाहिँ के होटल हो कि होइन होमस्टे?
यो होटलै हो
होटलै हो।
भन्दा नि अब तलतिर जस्तो राम्रो त्यो होमस्टे यता त हाम्रो यतातिर छैन।
अँ ठिकै छ, बस्न मिल्छ। दामी। हजुर। अँ ल सर, कस्तो दामी रहेछ है घर चाहिँ। ल, के खोतल्दै हुनुहुन्छ हौ दाइ? वाह, दामी, राम्रो रहेछ ठाउँ।
होइन, कस्तो छ भनेर
ज्यानको लागि ल चाख्नु त सर, कस्तो छ नि?
ल पहिला म टेस्ट गर्छु है त।
पर्फेक्ट। यहाँको भ्यू चाहिँ यस्तो देखिरहेछ, हामी बिहान हेर्छौँ यहाँको। आज चाहिँ लास्ट थाक्यो होइन, कटकट खाइरहेछ यो पाता, तर यस्तो बवाल मजा आयो राइडिङको लागि चाहिँ। मैले अघि नै भनिरहेको छु, यो ठाउँमा चाहिँ लाइफमा एकचोटि राइडरहरू चाहिँ विशेष गरी राइडिङ गर्नै पर्छ। यो ठाउँमा चाहिँ जन्मेर एकचोटि चाहिँ ट्राभल गर्नै पर्छ। र तपाईँहरूले भिडियो हेर्दासम्म त त्यो जुन बिग्रिएको बाटोहरू पनि लगभग बनाइसकेको हुन्छ होला जहाँसम्म लाग्छ होइन। बाटो पुरै पिच भए पनि बबाल दामी छ, यस्तो बबाल छ नि तपाईँ कुरै नगरौँ। त्यो खेतको गरा जस्तो चाहिँ पुरै मिलेको घरहरू, यस्तो खाटिदिएको घरहरू होइन, लगायत कस्तो अनएक्सपेक्टेड ठाउँहरूमा बबाल बबाल ठाउँहरू क्या, मतलब गाउँहरू, त्यो सिनहरू सँगै अनि टक्क एक दुई दिन भए पनि बस्नुको मजै अलग हुन्छ। आउनु होला, भिजिट गर्नु होला। अनि अब के गर्ने, सरकारले त भ्यू टावरतिर लगानी गर्छ होइन, राम्रोसँगले यो ठाउँमा बाटो मात्रै बनाइदिने भने पनि एकदम टुरिज्म हब बन्ने चाहिँ कन्फर्म नै हो। किनभने एकै किसिमको बजारहरू कति धेरै छ क्या यहाँ, त्यो भएर आफ्नो छुट्टी अनुसार टाइम मिलाएर आउन सक्नुहुन्छ यहाँहरू, अनि चाइना सिमानासम्म गएर घुम्न सक्नुहुन्छ। त्यही नै हो, भिडियो सक्दो सेयर गर्नुहोला, सम्पूर्ण नेपाली समक्ष पुर्याउनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, सपोर्ट गर्नुहोला भन्दै म आजको ब्लगबाट बिदा माग्छु। नमस्ते।